नमस्कार दर्शकबिन, आज म जेठ 18 गते अलैँची घरीमै छु र यो जेठको समयमा पनि यो चिसिने ठाउँमा चाहिँ झारपात राम्रोसँगले गोडमेल र मार्नुपर्छ। अनि विशेष गरी अर्को कुरो के छ भने हाम्रो अलैँची गोटी लाग्न थालिसकेको छ होइन, हामी देख्छौँ। तर यो जुन काम नलाग्ने सुकौरो भएको यिनीहरू पातहरू, यो बोटहरू जुन सुकेको यिनीहरू सबै सफा गर्नुपर्छ, किनभने घाम पाउँदैन। घाम नपाएपछि फुलिरहेको अलैँची चाहिँ दाना थारिन सक्दैन। त्यसले गर्दाखेरि हामी अहिले अलैँची खेतीमा आबद्ध भएका सम्पूर्ण दाजुभाइहरूलाई यो जानकारी गराउन चाहन्छु कि हामी एकदमै यो अलैँची बारी बगानलाई चाहिँ स्याहार सुसार गर्नुपर्छ। हामीले यसलाई फुल्यो कि भनेर हेर्नु अनि पाक्यो कि भनेर टिप्नको लागि तयार हुनु मात्रै होइन, फलाउनुको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ। मासिक रूपमा यो तपाईँको चाहिने बगानमा आएको झारहरू सफा गर्नुपर्छ। यसले यसरी फुलहरू छोपिरहेको हुन्छ अनि फुलमा दाना लाग्न चाहिँ दिँदैन यसले। त्यसले गर्दाखेरि धेरै कुराहरू हामीले मार्नुपर्छ होइन। मेरोमा चाहिँ केराबारी पनि छ, त्यो केराहरू पनि छाट्नुपर्ने हुन्छ। र यो फुलहरू गोटी लागेको छ, जुन गोटी लाग्नु बाँकी रहेको छ यो अहिलेको घाँसपातले छोपेर घाम पाउँदैन। घाम नपाएपछि यो फोस्रिने कुर्ने काम गर्छ है त। अरू जानकारी पनि म प्रशस्त दिनेछु। दर्शक पनि यहाँ हेरिरहनु भएको छ, एकदमै राम्रो फुल लागिसकेको छ र अझै यो टुप्पा टुप्पाको फुल छ। यो टपको फुलहरू चाहिँ थाराउनको लागि चाहिँ यसरी सफा गर्नु खाँचो छ। हामी अलैँची बगानमा आज जेठ 18 गते हो होइन, अनि एकदमै यो यसरी फुलहरू अझै माथि माथि छ, फेदको सबै गोटी लगाइसकेको छ। गोटी भन्नाले चाहिँ यो दाना, यो तपाईँले देख्नुहुन्छ यही है, अनि एकदमै चक्लेट जस्तो छ। अनि जो यति बेला चाहिँ एकदमै सफा गर्नुपर्छ। यो घाम लागेको बेलामा उसलाई हुरुरु हावा चाहिन्छ अनि घमाइलो चाहिन्छ, तब यो टपको फुल पनि थारिन्छ अनि हामीले राम्रो उत्पादन पाउँछौँ है। नत्र भने हामीलाई दुःख मात्रै हुन्छ, उत्पादन कम्ती हुन्छ। हामीले समय समयमा यसलाई चाहिँ एकदमै गोडमेल गर्नु चाहिँ खाँचो छ। हेलो हेलो, आज चाहिँ म यति राम्रो झरना झारेको चिसो पानीको छेउमा छु र म अलैँची बगानमै रहेको छु र अलैँचीको बगानहरू देख्न सक्नुहुन्छ। यो आज जेठ 18 गतेको दिन एकदम दामी पानी छ। ल आज जेठ 18 गते दिउँसो 3 बजेर केही समय गएको छ र अघि धेरै 2:30 बजे ठुलो पानी परेर पनि अहिले थाकेको छ। त्यसैले गर्दा यो पानी थाकेको बेलामा फेरि कामतिर लागिसकेको छु र मित्र जानु हो। र यहाँ बाटो यस्तो छ, पहिरोले धेरै बिगारिदिएको छ अथवा भोल आएर अब चाहिँ जस्तै पानी परे तापनि नभिज्ने पातलो प्लास्टिक कपडा लगाएको छु। ल दर्शकबिन, अहिले चाहिँ बेलुका एकदमै हावा पानी बादल आइरहेको छ र धेरै रोडमा पानी बगिरहेको छ र पानी पनि परिरहेको छ र मैले भिडियो कैद गरिरहेको छु। र यो मेरो चाहिँ जुठो सेउको फोन हुनाले पानी चाहिँ पस्दैन र अलिकति पानीले गर्दा क्यामेरा मधुरो आयो है। यस्तो छ, के भन्नु लेकतिर है, म त लेकतिर भन्ने चाहिँ मेरो जीवन भयो। जिन्दगीभरि दुःख नै दुःख भोग्दैछु, त्यो दुःख हटोस् भनेर अलैँची रोप्दैछु।